ओम ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। ओम विष्णवे नमः। ओम नमः शिवाय। आज मिति 2081 साल श्रावण 22 गते मङ्गलबार, श्रावण शुक्ल पक्ष, वर्षा ऋतु, श्री शाके 1946, नेपाल सम्बत 1144, इस्वी सम्बत 2024 अगस्त महिनाको 6 तारिक, श्रावण शुक्ल पक्षको द्वितीय तिथि 31 घडी 59 पला 18 बजेर 18 मिनटसम्म। त्यस उपरान्त तृतीय तिथि मघा नक्षत्र 17 बजेर 27 मिनटसम्म। त्यस उपरान्त पूर्व फाल्गुनी नक्षत्र, आनन्दादि योगमा वज्रयोग, बालवकरण, बालयोग, कालयोग, चन्द्रमा सिंह राशिमा अहोरात्र, सूर्य उदय बिहान 5:30 बजे हुनेछ भने सूर्यास्त साँझ 6 बजेर 47 मिनटमा हुनेछ। दिनमान 33 घडी 13 पलाको रहनेछ। आज रुद्री जुरेको दिन छ। ओम नमः शिवाय, हर हर महादेव। आजको भविष्य। मेष राशि, खानपिनमा सजगता अपनाउनुहोला। जुन चिजमा कोलेस्ट्रोलको मात्रा बेसी छ त्यो चिज नखानुहोला। तपाईको लागि आजको दिन जसले राम्रो कुरा गरेर आउँछ त्यसको बारेमा विशेष ध्यान दिनुहोला। कुनै पनि काम गर्दै हुनुहुन्छ भने विशेषज्ञको सल्लाह अनिवार्य लिनुहोला। घर व्यवहारमा केही परिवर्तन गर्न खोज्दै हुनुहुन्छ भने परिवारको सल्लाह अनिवार्य लिनुहोला। जमघट वा साथीभाइसँगको कुनै पार्टीमा सहभागी हुने समय पनि देखिँदैछ र त्यहाँबाट तपाईलाई केही ऊर्जा मिले जस्तो अनुभव हुनेछ। तपाईको कला र उत्तम देखिन्छ। आज अगाडि नै गर्नुपर्ने कामहरू बिस्तारै पुरा हुने सङ्केतहरू देखिन्छ। जुन काम लामो समयदेखि योजना बनाएर गर्न खोज्दै हुनुहुन्छ त्यसमा पनि केही सुधारको सङ्केत देखिँदैछ। कार्यक्षेत्रमा उन्नति प्रगति नै देखिन्छ। घर परिवारको लागि केही सुख साधन जोड्ने समय पनि देखिँदैछ। ससुरालीपट्टिबाट कुनै शुभ समाचार आउन सक्छ र मन शान्त रहनेछ। घरमा कुनै धार्मिक सानातिनो कार्य पनि हुन सक्छ। विद्यार्थी वर्गको लागि आजको दिन अति उत्तम देखिन्छ। रोजगारीको खोजीमा हुनुहुन्छ भने युवाहरूको लागि केही सङ्घर्ष गर्नुपर्ने दिन रहेको छ। तपाईको लागि आजको शुभ रङ बैगुनी हो भने लक्की नम्बर 11 रहेको छ। ओम नमः शिवाय। वृष राशि हुनेहरूका लागि कुनै रचनात्मक काम गर्दै हुनुहुन्छ भने तपाईँ भित्र रहेको नकारात्मक विचारलाई त्यागेर तुरन्त बाहिर निस्कनुहोला। आज तपाईँको जीवन सङ्गिनीसँग धन सम्बन्धी कुनै कामको मामलामा जोडिएको विषयले गर्दा झगडा पर्न सक्ने सम्भावना छ। होसियार रहनुहोला, तर तपाईँ शान्त स्वभावको हुनाले आफै ठिक गर्नुहुने पनि देखिन्छ। घर व्यवहारमा केही परिवर्तन गर्न खोज्दै हुनुहुन्छ भने आफूभन्दा ठुलोसँग अनिवार्य सल्लाह गर्नुहोला, नत्र काम बिग्रने ठुलो सम्भावना देखिँदैछ। कुनै रोमान्टिक कार्यहरूमा सहभागी नहुनुहोला, किनकि तपाईलाई नोक्सान हुने देखिन्छ। कुनै व्यक्तिसँग बोल्दा आज होसियारीपूर्वक बोल्नुहोला, किनकि राम्रो पनि आजको दिन नराम्रो सुन्न सक्छन्। आज तपाईँको खाली समय भरपुर रहनेछ। त्यो समयमा तपाईँले ध्यान योग व्यतीत गरेर अझ राम्रो हुने देखिन्छ। त्यसपछि तपाईँलाई केही मानसिक शान्तिको महसुस पनि हुनेछ। आफू आज तपाईँ जीवनसाथीको कारणले गर्दा इज्जतमा केही ठेस लाग्न सक्ने देखिन्छ। वृष राशिका लागि आज नयाँ ज्ञान सिक्ने मौका पनि मिल्नेछ। आज तपाईँको दिमागमा नयाँ नयाँ विचारहरू पैदा हुँदैछन्। ती विचारहरूलाई प्रकट गर्न सके अवसरहरू प्राप्त हुनेछन्। कार्यक्षेत्रमा उन्नति प्रगति नै देखिँदैछ। गल्ती गर्दै भए पनि जीवनसाथीको सहयोग पुरै पाइरहनु भएको छ। पराक्रममा प्रगति नै भएको देखिन्छ। विद्यार्थीहरूको लागि समय सङ्घर्षशील नै देखिन्छ। विद्या आर्जनको लागि केही समय प्रतीक्षा गर्नुपर्ने नै देखिन्छ। रोजगारीका लागि भागदौड गर्दै हुने युवाहरूको लागि दिन राम्रो नै देखिँदैछ। आजको शुभ रङ गाढा खैरो हो भने लक्की नम्बर 9 रहेको छ। हजुरको दिन शुभ रहोस्। ओम नमः शिवाय। मिथुन राशि, तपाईहरूको आजको पहिलेका कुनै नकारात्मक विचारहरू छन् भने आजै दिमागबाट हटाइहाल्नुहोस्। आज कुनै धार्मिक कार्यमा सहभागी भएर दान दक्षिणा गर्नु राम्रो देखिँदैछ, जसले तपाईलाई मानसिक सन्तुष्टि मिल्नेछ। घरमा कुनै आवश्यकताको वस्तु किन्न धन खर्च गर्दै हुनुहुन्छ भने तपाईलाई आर्थिक समस्या परे जस्तो भए तापनि भविष्यको लागि राम्रो हुनेछ। तपाईको जीवनसाथी तपाईलाई पूर्ण सहयोग गर्नुहुनेछ र तपाईलाई पनि साथीको सहयोगको महसुस हुनेछ। पुराना यादहरू आउनेछन् र ती यादहरूले तपाईलाई ऊर्जा प्रदान गर्नेछ। तपाईँ आफ्नो व्यवसायमा कुनै पार्टनर ल्याउन खोज्दै हुनुहुन्छ भने विचार गरेर मात्र पार्टनर जोड्नुहोला। आज तपाईँको जीवनसाथीको फुर्सदले समय देखिँदैछ र त्यो समयलाई उहाँले टिभी वा मोबाइल हेरेर व्यतीत गर्नुहुनेछ। आज तपाईँ विवाह जीवनको पूर्ण महसुस गर्नुहुनेछ। आजको दिन तपाईँको लागि शुभ सङ्केत लिएर आएको दिन छ। आज तपाईँले सोचे भन्दा धेरै नै पाउनुहुने देखिन्छ। जुन काम तपाईँले सोच्नै भएको थिएन त्यो कामको लागि तपाईँलाई ठुलो अवसर प्राप्त हुनेछ। विदेश जाँदै हुनुहुन्छ भने त्यो पनि सम्भावना देखिँदैछ। सेयर मार्केटमा लगानी गर्दै हुनुहुन्छ भने आजको दिन उपयुक्त देखिँदैछ। धन कमाउनको लागि सङ्घर्ष गर्नुपर्ने देखिन्छ। विद्यार्थीको लागि आज समय सामान्य नै देखिँदैछ। रोजगारी खोज्ने युवाहरूको लागि आजको दिन राम्रो देखिँदैछ। आजको शुभ रङ गुलाबी हो भने लक्की नम्बर 11 रहेको छ। हर हर महादेव, हजुरको दिन शुभ रहोस्। कर्कट राशि, आज तपाईँ आफ्नो मुड बदल्न चाहनुहुन्छ भने समाजको सहयोग लिनुहोस्। आज कसैको सहयोग बिना नै आम्दानी गर्न सक्नुहुने देखिन्छ। तपाईँको आफन्त विदेशमा छन् भने तपाईँलाई कोसेलीसहित भेट्न आउँदैछन्। विवाहित हुनुहुन्छ भने बाहिर सम्बन्ध बनाउने कोसिस नगर्नुहोला, तपाईँको लागि अनिष्ट छ। तपाईँको प्रतिष्ठा खत्तम हुनेछ। तपाईँले निकै कठिन प्रयास गर्दा मात्रै आजको दिन सफल बनाउन सक्नुहुनेछ। आज तपाईँका ग्रह ठिक ठाउँमा रहनाले केही खुसी पनि महसुस गर्नुहुने दिन देखिन्छ। खर्चको मामलामा जीवनसाथीसँग केही तनाव पनि हुने देखिन्छ। कर्कट राशिको लागि आजको दिन मध्यम खालको नै भएर आएको छ। आजको दिन तपाईँ घरि निराश त घरि चञ्चल अवस्थामा रहनुहुने देखिन्छ। मनको भावनालाई नियन्त्रण गर्ने कोसिस गर्नुहोला। आजको दिन तपाईँको लागि अति महत्त्वपूर्ण छ। आज गरेको एउटै निर्णयले जीवनभर तपाईँलाई सुख मिल्ने देखिन्छ। घरमा सुख शान्ति नै देखिन्छ, तर घरमा कुनै सदस्यको स्वास्थ्य बिग्रनाले केही चिन्ता पर्ने सम्भावना देखिँदैछ। सन्तानका तर्फबाट पनि केही शान्ति नै मिल्ने देखिन्छ। विद्यार्थीवर्गका लागि दिन राम्रै देखिन्छ। रोजगारवालाको लागि आजको दिन सङ्घर्षशील देखिँदैछ। आजको शुभ रङ गाढा सेतो हो भने लक्की नम्बर 10 रहेको छ। आजको दिन शुभ रहोस्। ओम नमः शिवाय। सिंह राशि, आजको दिन तपाईँ जिन्दगीको भविष्य कोर्दै हुनुहुन्छ। आज तपाईँ जुन व्यक्ति मार्फत लगानी गर्दै हुनुहुन्छ त्यो व्यक्ति अनुभवी र निपुण हुनाले तपाईलाई सल्लाह र मद्दत दुवै प्राप्त हुने देखिन्छ। तपाईँ दोस्रो व्यक्तिबाट केही सबक सिक्दै हुनुहुन्छ, त्यो तपाईँको आत्मविश्वासको लागि धेरै नै महत्त्वपूर्ण साबित हुने देखिन्छ। प्रेम जीवनमा आशाको नयाँ किरण आउने देखिन्छ। तपाईँ जसलाई आफ्नो दुश्मन सम्झिँदै हुनुहुन्थ्यो त्यो तपाईँको शुभचिन्तक भएर आउनेछ। आज तपाईँलाई घर छोडेर पार्कतिर घुम्न मन लाग्ने देखिन्छ। तपाईँको जीवनसाथीको व्यवहार आजको लागि बहुत राम्रो देखिँदैछ। आज तपाईँलाई सरप्राइज मिल्दैछ। आज शुक्र र बुधको गोचर बनेर आएको हुनाले तपाईँको बोलीलाई विश्वास गर्नेछन्। तपाईँको मधुर वाणी, कृति र प्रतिष्ठा राम्रो पाउने समय देखिँदैछ। राजनीतिक कर्मीका लागि आजको समय अति उत्तम रहेको छ। आँखामा केही समस्या देखिँदैछ। जीवनसाथीको सल्लाहले गरेको काम राम्रै हुने देखिन्छ। विद्यार्थीहरूको लागि समय सामान्य रहेको छ भने रोजगारीको खोजीमा हुने युवा वर्गको लागि धेरै नै मेहनत गर्नुपर्ने देखिन्छ। आजको शुभ रङ सुगा रङ हो भने लक्की नम्बर 19 रहेको छ। ओम नमः शिवाय। आजको दिन शुभ रहोस् हजुरको लागि। कन्या राशि, आफ्नो खुसी दोस्रोलाई सेयर गरे राम्रो हुने दिन छ। यसलाई नजरअन्दाज नगर्नु नै बेस हुनेछ। घरबाट ठुलोको आशीर्वाद लिएर बाहिर निस्कँदा केही धन लाभको सङ्केतहरू देखिँदैछन्। आज तपाईँको बच्चामा केही अनुभवी व्यक्तिहरूबाट धैर्यका साथ काम लिनुहोला, किनभने त्यो कामबाट तपाईँलाई फाइदै फाइदा हुनेछ। तपाईँलाई लाग्नेछ मेरो जीवनसाथीले मेरो कुरो किन नबुझेको भन्ने लाग्न सक्छ, तर स्पष्ट रूपले आफ्नो कुरो राख्नु तपाईँको सम्पूर्ण काममा भागीदार बन्नेछिन्। खाली समय त्यतिकै नबस्नु नै आजको दिन श्रेयस्कर रहने देखिन्छ। वैवाहिक जीवनमा आजको लागि उत्तम नै देखिन्छ। आज समय सङ्घर्षशील भएर आएको छ। यो समय आजको दिन गरेको कामको भविष्यमा गहिरो अवसर पर्ने सम्भावना देखिँदैछ। जागिरेका लागि अफिसका हाकिम रिसाउने सम्भावना देखिन्छ। विचार पुर्याउनुहोला। विदेश यात्राको सम्भावनालाई पनि नकार्न सकिँदैन। विद्यार्थी वर्गका लागि दिन मध्यम खालको नै रहेको छ। रोजगार खोज्ने युवाको लागि समय उत्तम नै देखिन्छ। आजको लक्की रङ चक्लेटी हो भने लक्की नम्बर 28 रहेको छ। हजुरको दिन शुभ रहोस्। जय शङ्कर भोला। ओम नमः शिवाय।
तुला राशि, आजको दिन दान धर्म गरेर पुण्य कमाउने समय रहेको छ, किनकि लोभ, लालच, अनास्था र नकारात्मक विचारबाट तपाईलाई बचाउनेछ। आज साथीभाइसँग बाहिर घुमफिर गरेर बिताउने दिन रहेको छ, किनकि साथीभाइहरूले तपाईँको घरेलु काममा सघाउनेछन् र काम सक्नेको लागि मद्दत गर्नेछन्। कोही वरिष्ठले तपाईँको आलोचना गर्नेछ, तर पनि तपाईँले आफूलाई सम्हाल्न सक्नुहुनेछ। खाली समयको सदुपयोग गर्नको लागि तपाईँ साथीहरूको साथ नजानु नै उत्तम हुन्छ कि जस्तो पनि देखिन्छ। यो अवस्था सृजना गर्नुभयो भने तपाईमा सकारात्मक ऊर्जाको प्रस्फुटन हुनेछ। आज तपाईको लागि वैवाहिक दिन जस्तै राम्रो दिन भएर आजको दिन आएको छ। आज तपाईको भाग्यशाली भएर आएको दिन छ। आज सेयर मार्केटमा लगानी गर्दा राम्रो दिन देखिन्छ। कर्जा पनि बढ्ने सम्भावना देखिन्छ भने कसैले लगेको धन फिर्ता आएर मन खुसी हुने सम्भावना देखिन्छ। रोजगारीको सम्भावना पनि देखिँदैछ। विद्यार्थी वर्गको लागि उत्तम समय छ भने रोजगारीका लागि भौतारिनेहरूका लागि पनि समय राम्रै छ। आजको शुभ रङ केसरी पहेँलो हो भने लक्की नम्बर 16 रहेको छ। हस् त, आजको दिन शुभ रहोस्। ओम नमः शिवाय। वृश्चिक राशि, आज तपाईको लागि उत्तम समय रहेको छ भने समयको भरपूर फाइदा उठाउनुहोला, तर पैदलै हिँड्नु राम्रो होला। पैसाको कमीले घरमा सामान्य वादविवाद पनि हुन सक्छ, तर घर परिवारसँग सल्लाह गरेर मात्र अगाडि बढ्नुहोला। बच्चाहरूले तपाईको मनलाई आफूतिर आकर्षित गर्ने कोसिस गर्नेछन् त त्यो नै तपाईलाई खुसी हुनेछ। तपाईको जीवनसाथी तपाईको लागि भलाइ नै सोध्दैछन्, तर पनि उसप्रति तपाईलाई केही रिस उठे झैँ हुने देखिन्छ। त्यो रिसाउनुभन्दा के भनेको भनेर कुरो बुझ्नु नै उत्तम हुनेछ। आज तपाईलाई केही थकान महसुस हुने देखिन्छ। अल्छीपनाले गर्दा आफ्नो समय बर्बाद गर्दैछु जस्तो म अनुभूति हुनेछ। मङ्गल ग्रहको प्रभावले नेतृत्वदायी भूमिका निभाउनु पर्ने सम्भावना देखिन्छ। समाज सेवा गर्ने अवसर प्राप्त हुनेछ। गुरु ज्ञानले तपाईलाई समाजमा स्थापित गराउँदैछ। धनमा केही हानिको सम्भावना देखिन्छ, किनकि तपाईको अष्टम भावका स्वामी षष्ठम भावमा गएको छ। अष्टम भावमा केतुको गोचर धन नाशको सम्भावना देखिन्छ। विद्यार्थीको लागि समय अनुकूल छ भने रोजगारीवालाको लागि हार्डवेयर र इन्जिनियरिङ उत्तम मार्ग देखिन्छ। आजको शुभ रङ रातो हो भने लक्की नम्बर 56 हो। हजुरको दिन शुभ रहोस्। धनु राशि, आजको दिन आत्मबल बढेर आउनेछ भने तपाईको भाग्य राम्रो छ। व्यापारी वर्ग घरबाट बाहिर जाँदै हुनुहुन्छ भने धन सम्हालेर राखेर जानुहोला। चोरीको सम्भावना देखिँदैछ। घरमा कुनै सदस्यको व्यवहारबाट तपाईलाई कठिनाइको अवस्था सिर्जना हुने सम्भावना देखिँदैछ। उसँग पहिले नै कुरो मिलाउनु आवश्यक देखिन्छ। जीवनसाथीको सल्लाहमा गरेको कामले राम्रै फाइदा हुनेछ। नोकर चाकर छन् भने सल्लाह साथी सङ्गीले तिमीलाई बिगार्न सक्छन्। साथी आउने समयमा पनि बनाउन सकिन्छ, तर पढाइको लागि समय यही उत्तम हो। साथीले गरेको बिगारको दोष आफू पनि आफै माथि आइलाग्ने सम्भावना छ। आजको दिन तपाईको लागि सामान्य नै भएर व्यतीत हुनेछ। आज कसैको अपमान नगर्नुहोला। गुरुको आशीर्वादले राम्रो हुनेछ। मनमा घमण्डको अनुभूति हुँदैछ भने त्यसलाई शान्त राख्नुहोला। विद्यार्थी वर्गको लागि बिहानी समय राम्रो देखिन्छ। रोजगारीवालाको लागि आजको दिन शुभ रहेको छ। आजको शुभ रङ हल्का रातो, लक्की नम्बर 12 रहेको छ। ओम नमः शिवाय। हजुरको दिन शुभ रहोस्। मकर राशि हुनेहरूका लागि आजको समय उत्तम छ। जमिनको कारोबार गर्दै हुनुहुन्छ भने आज अति नै राम्रो दिन भएर आएको छ। फाइदा पनि राम्रै हुनेछ। तपाईँ जसको साथमा बस्नुभएको छ उसँग आज नराम्रो नगर्नुहोला। लामो समयदेखि चलिरहेको झगडा छ भने आजै सक्ने कोसिस गर्नुहोला। भोलि ढिलो भइसक्नेछ। तपाईँको घरवाला आज तपाईलाई केही कुरा सेयर गर्न खोज्दैछ भने तपाईँ आफ्नो धुनमा मस्त रहनुहुनेछ। वास्ता गरे झैँ वास्ता नगरे झैँ गर्नुहुनेछ। खाली समय केही गर्दै बस्ने सम्भावना देखिन्छ। वैवाहिक जीवनमा केही खटपटको सम्भावना देखिँदैछ। आकस्मिक धन लाभ पनि हुने देखिन्छ। सन्तान सुखको समाचार प्राप्त हुनेछ। छोराछोरी राम्रो जागिर पाउने सम्भावना देखिन्छ। जीवनसाथीसँग साँझको समयमा केही विवाद हुन सक्छ। उनको स्वास्थ्य पनि बिग्रन सक्छ। छाला सम्बन्धी कुनै रोग छ भने खानपानमा विशेष ध्यान दिनुहोला। रोजगारीवालाका लागि आज सङ्घर्षको दिन हो। सजावट सम्बन्धी काममा जोडिएका महानुभावहरूका लागि अचानक धनहानिको सम्भावना छ। आज तपाईँको शुभ रङ खैरो र लक्की नम्बर 27 रहेको छ। आज तपाईँको दिन शुभ रहोस्। ओम नमः शिवाय। कुम्भ राशि, शान्त र तनाव मुक्त दिन रहेको छ। दिनभर आम्दानी भएर बेलुकासम्ममा केही धन बचत समेत गर्न पाउने सम्भावना छ। घर वरिपरिको वातावरणले घरमा सजावटको अनुभूति हुनेछ। सबै दिन प्रेम प्रसङ्गै मात्रै कुरा हुने गरिएको छ भने त्यो आदतलाई छोड्नु पर्यो। नयाँ नयाँ कामको सम्भावनालाई नकार्न सकिँदैन। कुनै दिन आज आनन्दमय रहने देखिन्छ। आज प्रेमिकाको साथ दिन बित्नेछ भने आफ्नो कामको पनि सुनवाई गराइने सम्भावना छ। छिमेकीहरूले शुभ कार्यमा विघ्न बाधा सिर्जना गरे पनि जीवनसाथीको सल्लाहले गरेको कार्य कुनै बाधा आउने छैन। जीवनसङ्गिनीसँगको सम्बन्ध अरू मजबुत हुने देखिन्छ। लग्नमा शनिको गोचर शुभ देखिन्छ। जो व्यक्ति लामो समयदेखि रोजगारीको खोजीमा छ उसको लागि राम्रो समय छ, तर अल्छीपना छोड्नुपर्नेछ। घरमा कसैको स्वास्थ्य बिग्रने सम्भावना छ र चिन्ता पनि थपिनेछ। घरमा शान्तिको सम्भावनालाई नकार्न सकिँदैन। यो शुभ सङ्केत हो। जीवनसाथीको रोमान्टिक मुडले तपाईँलाई धेरै नै शान्ति मिल्ने देखिन्छ। रोजगारवालाको लागि दिन अनुकूल छ। आज तपाईँको शुभ रङ क्रिम रङ हो भने लक्की नम्बर 25 हो। मीन राशि, धेरै चिन्ता र धेरै थकानको महसुस गर्ने बानीले जिन्दगी बर्बाद बनाउन सक्छ। मानसिक स्थितिको ठिक गर्नका लागि मनको शङ्का हटाएर बाहिर निस्कनु पर्यो। आफूसँग भएको पैसा अरूलाई सापटी दिनमा कसलाई मन लाग्छ र? तर आज तपाईँ अरूलाई पैसा सापटी दिएर आफ्नो मन शान्त गर्दै हुनुहुन्छ। कुनै चिठी या इमेल परिवारका लागि राम्रो समाचार बनेर आउनेछ। मनको चिन्तालाई छोडेर साथीहरूको साथ जिन्दगी आजको लागि रोमान्टिक बिताउँदा नै राम्रो हुन्छ। काम मन लगाएर गर्नु, झुटमुट कुराहरूबाट बच्नु। आज समस्याको समाधानको समय छ। विशेष ध्यानपूर्वक काम गर्नुहोला। विवाहेतर जिन्दगी आजको लागि अति नै उत्तम देखिन्छ। आज प्रेमको अनुभव गर्नुहुनेछ। लग्नमा राहुको गोचर भएको हुनाले मानसिक चिन्ता बढ्न सक्छ। केतुको स्वतन्त्र दृष्टि भएकोले राहुले उन्नति प्रगति नै गराउन सक्छ। मनलाई नियन्त्रणमा राख्नु सबै काम सही नै हुनेछ। टाढाको यात्राको सम्भावनालाई नकार्न सकिँदैन। जीवनसाथीसँग टाढा हुने सम्भावना पनि देखिन्छ। तृतीय घरको मङ्गल र गुरुको गोचरले तपाईँलाई पराक्रमी बनाउँदैछ। भुलेर पनि कसैलाई आज गलत शब्द प्रयोग नगर्नुहोला। विद्यार्थी वर्गको लागि समय अनुकूल छ भने रोजगारीवालाका लागि सङ्घर्षशील समय छ। आजको शुभ रङ पहेँलो हो भने लक्की नम्बर 12 रहेको छ। हजुरको दिन शुभ रहोस्। ओम ब्रह्मार्पणमस्तु।